हामी यहाँनिर तारखोला छेउमा पिरे अङ्कलको यो होटलमा बसेको छ। यहाँनिर सबैजनाहरूले हामीलाई हेल्प गर्नुहुँदैछ र यहाँ पार्टीको अङ्कलहरूले पनि हामीलाई हेल्प गर्नुहुँदैछ। र आज यहाँनिर पार्टीको जिटिए र प्रेसिडेन्ट सरले चाहिँ यहाँनिर अङ्कलहरूलाई पठाइदिनु भएको छ र उनीहरूले हामीलाई हेल्प गर्नुहुँदैछ र हामीलाई खानुहरू केही प्रब्लम छैन, सबैमा राम्रै छ र अलिअलि हामीलाई फाइनेन्सियली हेल्प पनि दिनुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you.
तपाईँको नाम के हो? विशेष गरेर अस्ति 2 तारिक जुन सिक्किम निवासी उहाँहरू जुन प्रकारले उहाँहरूको डकुमेन्टेसन ठिक नहुँदा सिक्किम प्रवेश गर्नु सक्नु भएन, त्यस पश्चातको एउटा स्थिति हुँदाखेरि हाम्रै पार्टीको सक्रिय सदस्य श्री पिरे राई अनि हाइवे कमिटीका प्रेसिडेन्ट प्रवीण राईको सतर्कतामा, उहाँको तत्परतामा उहाँहरूले ल्याएर उहाँलाई यहाँ राख्नुभएको छ। राखिसके पश्चात हामीले पार्टीको पक्षबाट हामीलाई पार्टी प्रेसिडेन्ट श्री विनय तामाङ अनि महासचिव श्री अनित थापाज्यूले हामी समष्टि कमिटीलाई तिमीहरू गएर उहाँको के कस्तो अवस्था छ, उहाँलाई के कस्तो आवश्यक छ त्यो हेर्न भनी हामीलाई आदेश गरे पश्चात आज हामी डिस्ट्रिक्ट कमिटी र समष्टि कमिटीका सदस्यहरू अनि हाइवे कमिटी आएर उहाँसँग जोगाजोग गऱ्यौँ र उहाँहरूलाई पिरे राई अनि प्रवीण राईले उहाँलाई खानेको व्यवस्था पनि गरिदिनु भएको रहेछ, बस्ने सबै व्यवस्था रहेछ। तपाईँहरूले अहिले सुनिहाल्नुभयो उहाँको मुखबाट नै उहाँलाई कुनै कुरोको कमी छैन। र आज हामीले पार्टीको तर्फबाट केही खाद्य सामग्री र केही आर्थिक सहयोग उहाँलाई दिएका छौँ। र विशेष गरेर हामी सिक्किम सरकारलाई, सिक्किमको जनतालाई अनि उहाँको आफन्तहरूलाई पनि विशेष आह्वान गर्न चाहन्छु। परेको बेलामा, हाम्रो परेको बेलामा हाम्रो मान्छेलाई जुन प्रकारले सिक्किम सरकारले सहयोग गरिदिनु भयो, त्यस्तै प्रकारले आज सिक्किमको उहाँहरू जुन प्रकारले परेको छ त्यसमा हामी उहाँलाई जति दिन उहाँहरूको पेपर ठिक हुँदैन, डकुमेन्टेसन अपडेट हुँदैन, चाहे जति महिना लागोस्, उहाँहरूलाई हामी पार्टीको पक्षबाट सबै कुरोको उहाँहरूलाई हामी हेरविचार गर्नेछौँ। त्यसको लागि तपाईँहरूलाई आश्वस्त गर्न चाहन्छौँ, सिक्किम सरकारलाई पनि, परिवारलाई पनि, तपाईँहरू कोही पनि यसमा तपाईँहरूको सुर्ताउने काम छैन। त्यसमा हामी पार्टी छौँ, उहाँहरूलाई हामी जे पनि जति महिना होस्, जे उहाँहरूलाई आवश्यकता पर्छ त्यसको लागि हामी उहाँहरूको सहायता गर्न तयारी हुनेछौँ। धन्यवाद।